मर्निङ एभ्रिवान, आज चाहिँ सपिङ डे, त्यही भएर म अलिक एक्साइटेड पनि छु हैन। मलाई हिजो हेर्दाखेरि चाहिँ खासै के त्यस्तो लागेको थिएन, तर आज चाहिँ एकदम एक्साइटेड छु। अनि मैले ब्रेकफास्ट गरिसकेँ। ब्रेकफास्टमा चाहिँ मलाई खै खासै खानु मन लागेन, अनि मैले फ्रुट्स र जुस मात्रै खाएँ। अनि अब बाहिर गएर के खानु पर्ला भरे भरे भोक लागेपछि। अनि आज चाहिँ ट्रेन पनि चढ्ने, एमआरटी के के हुन्छ सबै एक्सप्लोर गर्ने भन्ने सोचिरहेछौँ। अनि अब अहिले चाहिँ यसो साथीहरूलाई कुरिरहेको म चाहिँ यत्तिकै बसेर, that's it. ए अनि अर्को कुरा, मैले हिजो भिडियो इन्डिङ गर्नै बिर्सेछु क्या, मलाई कस्तो टायर्ड भइरहेको थिएँ होइन, अनि त्यही भएर सबै कुराले गर्दाखेरि चाहिँ भिडियो इन्ड गर्न पनि बिर्सेछु। नो वरिज छैन, केही छैन, कभी कभी होता है। यहाँ चाहिँ यो टावर चाहिँ खै के हो थाहा भएन, तर जहाँबाट पनि देखिने रहेछ क्या। यिनीहरू चाहिँ अपार्टमेन्ट बिजनेस कम्प्लेक्सहरू हो कि जस्तो लाग्छ कि मलाई। अब चाहिँ हामी यहाँ सपिङको लागि जान आँटेको। त्यो प्लेटिनम मल चाहिँ बेलुका पनि जान मिल्छ नि त, अनि त्यही भएर मैले चाहिँ कता हेर्दाखेरि युनियन मल भनेर देखाएको थिएँ। त्यहाँ जानको लागि चाहिँ बिटिएस चढेर जानु पर्दो रहेछ। अनि त्यो बिटिएस ट्रेनको पनि एक्सपिरियन्स हुन्छ, बिटिएस पनि एक्सपिरियन्स हुन्छ। अनि त्यसपछि त्यहाँ यो अर्को ठाउँमा पनि पुगिन्छ होइन, मल पनि गइन्छ। प्लेटिनम मल त हाम्रो होटलबाट वाकिङ डिस्टेन्स लाइक 10 मिनट्स हो क्या। अनि त्यही भएर चाहिँ अब हामी त्यहाँ जान लागेको। यहाँको मान्छेहरू यस्तो रुड हुन्छ होइन। भर्खरै त्यो अम्बा देखाएको थियौँ, अनि कस्तो खानु मन लागेर अनि त्यसपछि किन्नलाई भनेर यत्रो ठुल्ठुलो अम्बा 5-7वटा राखेको थियो एउटा प्लास्टिकमा। अनि 40 भाट भन्यो। अनि हामी दुईजना थियौँ, दुईवटा मात्रै दिएँ नि त, सानो सानो दिएँ, 20 भाटको दिएँ भनेर भनेको हुन्छ भने। अनि त्यसपछि दुईवटा दिएँ होइन, अनि अर्को एउटा चाहिँ कुहिएको थियो, अनि यो एक्सचेन्ज गर्थ्यो नि त भनेको पैसा फिर्ता दिएर you go भनेर भन्यो। कस्तो रुड क्या मान्छेहरू, हामी त त्यस्तो गर्दैनौँ नि है। कस्तो रिस उठेर आयो भने मलाई।
100।
यो चाहिँ बाटोमा हो, अब माथि चढ्ने हो हामी एक तल। म त्यहाँ एक स्टार बक्स रहेछ, यहाँ नि मलै रहेछ।
कनेक्ट हुन्छ क्या फेरि, सबै मलमै कनेक्ट हुन्छ क्या फेरि। उतापट्टि त्यो हो जानु मल दुईवटा मल गल्ली त
एक्सिडेन्ट एन्ड इमर्जेन्सी रे ऊ त्यहाँनिर हस्पिटल रहेछ। यो चाहिँ बाटो, अहिले हामी माथि छौँ,
माथि चढेर जानु पर्ने बिटिएस।
योभन्दा माथि चढेर बिटिएसमा जाने।
तल हो क्या।
यहाँ चाहिँ लाइक कार्डबाट पे गर्ने कार्ड सिस्टमलाई चाहिँ यहाँ रहेछ अटोमेटिक। अनि जो हामी जस्तो अब नयाँ आउनेहरूलाई चाहिँ यहाँबाट लाइनमा बसेर अनि त्यसपछि दिन मिल्ने रहेछ। कार्ड लियौँ होइन, यो चाहिँ सिङ्गल जर्नी कार्ड हो, एकचोटि मात्रै युज गर्न पाइन्छ। अनि अब यो चाहिँ दुईजनाको, एकजनाको 250 लाग्दो रहेछ। यहाँ यसरी आइपुग्दो रहेछ। अब यहाँ गेट खुल्छ, अनि त्यसपछि यहाँ उत्रिने। यहाँ चाहिँ म चढिसकेँ होइन।
उत्र्यौँ, अब यो जान्छ, गयो सुई। कति लामै हुँदो रहेछ है, लामै हुँदो रहेछ क्या, स्पिडमा जाँदो रहेछ तर स्पिड गए जस्तै नलाग्ने क्या। अब अर्को स्टेसनमा चाहिँ जानुपर्छ फेरि। अहिले चाहिँ हामी यहाँ केएफसीमा छौँ अनि यहाँ चाहिँ अब एकछिन खाजा खाएर अनि त्यसपछि जान लाग्यो यहीँ खाएर अनि बल्ल सपिङ गर्ने भनेको कस्तो महँगो लागिरहेछ मलाई, किन हो थाहा भएन, नेपालभन्दा महँगो लागिरहेछ। हाम्रो अर्डर आइसक्यो यहाँ, यो चाहिँ कोक। अहिले चाहिँ हामी अब खाजा खाइसकेर यहाँबाट निस्क्यौँ। अनि यो युनियन मलमा खाजा चाहिँ एकदम महँगो रहेछ, एकदम त होइन महँगो रहेछ। प्लेटिनम मलै जाने भन्ने कुरा भयो। अब एकछिन घुमेर अनि त्यसपछि चाहिँ जाने भन्ने कुरा भयो। हामी यत्रो बेकारमा आएको, ठिकै छ, के भएन। हामी ट्रेन चढ्यौँ नि त, नयाँ एक्सपिरियन्स भयो, रमाइलो भयो त्यो पनि। कहाँ जाने माथि? यसो हेरौँ न, आउनु एक राउन्ड हान्नु न त। ल ल्याउ न। त्यो उस्तो छ है मान्छे।
Hello.
Hello, I'm at Union Mall. यहाँ फेरि ल्याङ्ग्वेज ब्यारियर यस्तो डेन्जर नेक्स्ट लेभलको हुन्छ, केही बुझिन्न।
Ask them. Yes, you can have one.
Excuse me, how much for this?
299.
299.
1500।
राम्रो छैन तर। हामी एमआरटीबाट उत्र्यौँ अनि फेरि अब पैसा तिरेर अर्को बिटिएसमा जाँदैछौँ। नथाहा पाएर, यसो थाहा पाउने मान्छेलाई एकदम फास्ट चाहिँ यति फास्ट थियो त्यो होइन, तर हामी नथाहा पाउने चाहिँ घरि यताबाट उता हिँडेको छ, बुहारी हो कि पारी हो थाहा छैन, कति नम्बर हो थाहा छैन
प्लेटिनम
होइन। ऊ एमआरटी
MRT sky BTS
अनि न भाषा के इङ्ग्लिस त यहाँ मलमा पनि इङ्ग्लिस बोल्नु, इङ्ग्लिस बुझ्दैन, साइन ल्याङ्ग्वेज हान्दै निचा हाँसिन्छ, के बुझ्दै बुझ्दैन रहेछ मान्छेहरूले, त्यही भएर एकदमै गाह्रो हुने रहेछ। अनि ल्याङ्ग्वेज पनि प्रायः त्यहाँ इङ्ग्लिस कति देखिन्न कि अलिअलि मात्रै हो, नभए चाहिँ कस्तो मिठो कफीको बास्ना आयो है। ओहो, नेस्क्याफेको गोल्ड क्रिमा कस्तो मिठो बास्ना आयो। पुरै नेस्क्याफेको यहाँ विज्ञापन रहेछ, कस्तो मिठो बास्ना आएको छ यहाँ, कस्तो मिठो बास्ना, वाउ, ओहो कस्तो मजा। अब यता चाहिँ बाहिर निस्किने बाटो रहेछ। गुगलमा हेर्दै आएको यहाँको लिफ्ट फेरि मलाई कस्तो डर लाग्यो क्या, अब म बन्द गरेर जान्छु। यहाँ अब हामी माथि आयौँ, अघि जमिन मुनि थियौँ, अब जमिन माथि आयौँ। के के हो के के हो यताको सिस्टम। अब अहिले चाहिँ ग्राउन्ड लेभलमा आएछौँ। ए यहाँबाट ट्याक्सीमा जानु पनि मिल्यो, उसमा जानु पनि मिल्यो। अम्बा किनेर खाएको अघिको मिठो रहेछ अम्बा चाहिँ, भित्र रातो हुँदो रहेछ। यति खाइसक्यो तर अझैमा दाना निस्क्या होइन। कहाँ हो?
थकाइ लागेर बसेर गाह्रो भयो एकदम। यसको बाटो यस्तो हुँदो रहेछ क्या। अनि म परसम्म जाने। अघिकोमा त केही देखेको थिएन, जमिन मुनि भएको भएर यसमा चाहिँ देखिरहेको हुन्छ, किनभने यो त माथि हो नि त।
यसरी चौपट पनि
कसरी हिँडिरहेको हुन्छ क्या। अहिले उफ्रिने बेला हल्का हल्का हल्लाउँदो पनि रहेछ। अयो म त हिँड्दा हिँड्दा वाक्क भइसक्यो आज। त्यो जहाँ अब 2 मिनट ट्रेन जाँदा 4 घन्टा हिँड्यो। अयो आज यति हिँडेर थाकिसक्यो नि म त यहीँ भुइँमा बस्नु जस्तो भइसक्यो। ट्राफिक जाम यहाँको। यो चाहिँ प्लेटिनम मल आइपुग्यो। अब यहाँ चाहिँ यो चाहिँ हामी स्किन केयरहरूकोतिर आयौँ होइन। यो त यति महँगो ठाउँ, यति महँगो ठाउँ, म त रेट सुनेरै पागल हुन आँटेँ। राम राम, अनि मान्छेले किन थाइल्यान्ड सस्तो भन्छन्? यो नेपालीहरूको लागि सस्तो होइन।
साह्रै है।
गर्मीले चाहिँ मरिन्छ जस्तो भयो। अलिअलि किनेँ अनि अब फर्केर एकछिन कतै केही खाएर अनि त्यसपछि फेरि जाने हो। जान चाहिँ यसो हेर्नको लागि। यस्तो गर्मी भइरहेको छ, हिँडेको छ हिँडेको छ हिँडेको छ, पसिना पसिना भएको छ। यताको आलु नै अलिक लुलो होइन, तर मिठो छ खानु त्यो किने। अनि यसमा चाहिँ रबरहरू के के छ, पसिना र गर्मी कति छ है यहाँ। अब चाहिँ बिस्तारै हेर्दै जान्छु अनि त्यसपछि रुम जान्छु अनि सुत्छु। म रुम आइपुगेँ, यस्तो थाकेको छु, यस्तो निन्द्रा लागेको छ। आमामामा गर्मी भएर यस्तो गाह्रो भएको छ। अब नुहाउने हो, कति 12-1 बजिसक्यो, नुहाउने हो अब। अनि त्यसपछि 4 बजी गाडी आउँछ एयरपोर्ट जानको लागि हाम्रो। अब आजै भन्दा भइहाल्यो नि, आज सिङ्गापुरको फ्लाइट छ। अनि त्यही भएर अब नुहाएर फ्रेस भएर प्याकिङ गर्नु छ। अनि त्यसपछि ठिक्क टाइम हुन्छ, आज